यो गणतन्त्रको र सङ्घीयताको सबभन्दा सुन्दर पक्ष भनेकै स्थानीय सरकार हो, जसले आज हेपिएका चेपिएका आवाजविहीन मान्छेहरूको आवाजलाई मुखरित गर्ने, सङ्घीयतालाई सुदृढ गर्ने, गणतन्त्रलाई सुदृढ गर्ने एउटा नयाँ राज्य व्यवस्थाका रूपमा जुन स्थानीय सरकार रहेको छ, यो स्थानीय सरकारको बारेमा आज फेरि यदा कदा हैन जुन प्रश्न सङ्घीय सरकारको तर्फबाट अतिक्रमित हुने, हैन यसका अधिकार क्षेत्रलाई अतिक्रमित हुने, यो संवैधानिक व्यवस्थाका विरुद्ध जुन प्रकारले कानुनका पालक गर्ने शासकहरूले गर्न खोजेका छन्, यसमा हाम्रो दृढतापूर्वक विरोध छ। किनभने यो सङ्घीयता हामीले निकै ठुलो दुःख र पसिना बगाएर, रगत र पसिनाका आहालका बिचबाट यो सङ्घीयता हामीले प्राप्त गरेको हो। यो सङ्घीयता प्राप्त गर्ने कुरा जनताले अधिकार प्राप्त गर्ने कुरा हो। यो सङ्घीयता प्राप्त गर्ने कुरा दलितले, गरिबले, दुखीले, असहायले अधिकार प्राप्त गर्ने कुरा हो। यो कुराको जहाँ कहीँबाट अतिक्रमण हुन खोज्छ भने त्यसका विरुद्ध दृढतापूर्वक हाम्रो अजिरकोट गाउँपालिकाको स्थानीय सरकार लड्न तयार छ। अनि सुन्दर पक्ष नै के हो भने अहिले पछिल्लो सन्दर्भमा चाहिँ नेपालको राजनीतिमा जुन आइरहेको चाहिँ परिघटना थियो, लामो समयसम्मका लोकतान्त्रिक अभ्यास गरेका पार्टीहरूको पराजय र नयाँ उदयमान शक्तिका रूपमा जो रहेको चाहिँ अब यो हाम्रो यो अब चाहिँ घन्टीको सरकार छ, त्यसले जुन प्रकारले तिनवटा सरकारको सहकार्य, समन्वय र सहअस्तित्वको मर्मलाई अवज्ञा गर्दै जुन प्रकारले निरङ्कुशतावादी ढङ्गले हैन नोकरशाही प्रकारले चाहिँ हामीहरूलाई लान्न खोजिरहेको छ, यसका विरुद्धमा हामी संयोगवश 11वटै स्थानीय तहका गाउँपालिकाका अध्यक्षहरू, नगरपालिकाका प्रमुखहरूको बिचबाट हामीले सङ्घीय सरकारलाई संविधान राम्रोसँग पढ्नको लागि, अध्ययन गर्नको लागि हामीले अपिल गरेका छौँ। तिनवटा सरकार यो कुनै हामी जबसम्म संविधान यो नेपालको संविधान खारेज हुन्न तबसम्म यो सरकारको सार्वभौमिकतालाई कसैले खण्डित गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई विधिको शासनमा चल्नका लागि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ यो सन्दर्भमा चाहिँ म स्थानीय सरकारको तर्फबाट म सबै पत्रकार मित्रहरूलाई नेपालको संविधान सबैलाई एकपल्ट पढ्नका लागि पनि म अनुरोध गर्न चाहन्छु। यो हामीले बनाएको संविधान यो संसारकै दुर्लभ मध्येको एउटा सर्वोच्च संविधान हो भन्ने हाम्रो भनाइ छ। त्यस कारणले गर्दाखेरि यसको बारेमा उठेका प्रश्नहरूको बारेमा, प्रतिगामी ढङ्गले उठेका प्रश्नहरूको बारेमा चाहिँ अजिरकोट गाउँपालिका सरकार कानुनी हिसाबले पनि लड्न तयार छ, राजनीतिक हिसाबले पनि लड्न तयार छ भन्ने कुरा चाहिँ म सङ्घ सरकारलाई पनि म यो प्रकारको चाहिँ चुनौती पनि दिन चाहन्छु। म योभन्दा अलि धेरै यो कुरा म गर्न चाहन्न, होइन, उहाँहरूको बुद्धि र विवेक फिरोस् भन्ने हाम्रो चाहना छ। अब म वास्तवमा चाहिँ यो सरकार प्रमुखले म अब आफ्नो क्षेत्रको बारेमा मात्रै कुरा गर्न चाहन्छु। जब हामी निर्वाचित भएर आएको 4 वर्ष भएको छ,